प्रहरी महानिरीक्षकमा चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सकियो। भोलि फैसला सुनाउने। निर्वाचन बिथोल्ने गतिविधि बढ्दै गएको प्रमुख प्रतिपक्षी एमाले स्थायी समिति बैठकको निष्कर्ष। सम्पूर्ण काम तीव्रताका साथ अघि बढाउन निर्वाचन आयोगलाई आग्रह। निर्वाचन आयोगले विधानबाट हिन्दू धर्म र राजतन्त्र हटाएको विरोधमा मुलुकभर राप्रपाको विरोध प्रदर्शन। काठमाडौँमा प्रहरीसँगको झडपमा राप्रपाका दर्जनौं कार्यकर्ता घाइते। नर्वेका नागरिक विश्वकै सबैभन्दा खुसी रहेको राष्ट्रसङ्घको अध्ययन प्रतिवेदन। सब सहारा अफ्रिकन मुलुकका नागरिक धेरै दुखी। र अस्ट्रेलिया र इन्डिया बीचको चौथो टेस्ट क्रिकेट बराबरीमा सकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रहरी महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतले भोलि फैसला सुनाउने भएको छ। बहस सकिएकाले आजै फैसला सुनाउने तयारी गरिए पनि सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन बुझाउने कार्यक्रम भएकाले भोलि निर्णय सुनाउने तय गरिएको हो। महान्यायनिरीक्षक सम्बन्धित मुद्दाको अन्तिम सुनवाईका लागि प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा रहेको पुनः इजलास खडा गरिएको छ। सरकारका तर्फबाट आज सहन्यायाधिवक्ता टिकेन्द्र दाहाल, उप महान्यायाधिवक्ता रेवती त्रिपाठीले बहस गरेपछि निवेदनका लागि तर्फबाट जवाफी बहस भएको थियो। सरकारका तर्फबाट बहस गर्दै दाहाल र त्रिपाठीले शान्ति सुरक्षाको जिम्मा सरकारले पाएको नियुक्त गर्न बाधा नभएको तर्क गरेका थिए। यस्तै निवेदक पक्षका तर्फबाट जवाफी बहस गर्दै वरिष्ठ अधिवक्ता वर्दी बहादुर कार्की र तुलसी भट्ट, अधिवक्ता टीकाराम भट्टराई, भीमार्जुन आचार्यले प्रहरी नियमावली अनुसार डीआईजी नवराज सिलवाल नै प्रहरी महानिरीक्षक बन्नुपर्ने बताए। उनीहरूले चन्द पक्षका वकिलले इजलास बहिष्कार गरेर अदालतलाई असहयोग गर्नु अवैध भएको समेत बताएका थिए। चन्द पक्षका कानून व्यवसायीले भने इजलासप्रति असन्तुष्टि जनाउँदै बहस गर्न अस्वीकार गरेका थिए। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरिएपछि दावेदार डीआईजी सिलवाल र अधिवक्ता कपिलदेव ढकालले सरकारी निर्णय बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। यसैबीच दोस्रो वरीयताका डीआईजी प्रकाश कुमार अर्यालले समेत आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग गर्दै आज रिट निवेदन दर्ता गराउनु भएको छ। कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिलेख अनुसार समेत आफू अब्बल भएको भन्दै चन्द र सिलवाल दुवै प्रहरी महानिरीक्षक हुन उपयुक्त नभएको अर्यालले जिकिर गर्नुभएको छ। रिटमा बढुवा सम्बन्धी निर्णय यथावस्थामा राख्न, आफूलाई प्रहरी महानिरीक्षक पदमा बदुवा गर्न अन्तरिम आदेश माग गरिएको छ। अर्यालले मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय चन्द र सिलवाललाई विपक्षी बनाउनु भएको छ।
विधानमा उल्लेख गरिएको हिन्दू धर्म र राजतन्त्र वाक्यांश हटाउने निर्वाचन आयोगको निर्णयको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशभर विरोध प्रदर्शन गरेको छ। आयोगले आफ्नो राजनैतिक एजेन्डालाई विधानबाट हटाएको भन्दै सो पार्टीले राजधानीको कान्तिपथ स्थित आयोगको केन्द्रीय कार्यालय र 75 जिल्लाकै निर्वाचन कार्यालय आज घेराउ गरेको हो। कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय घेराउ गर्न गएका राप्रपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। आफ्नो घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गरेपछि त्यसलाई रोक्न लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। वरिष्ठ नेता पशुपति शमशेर जबराको नेतृत्वमा भएको प्रदर्शनमा 5 दर्जन भन्दा बढी आफ्ना कार्यकर्ता घाइते भएको पार्टीका सहप्रवक्ता राजाराम श्रेष्ठले दावी गर्नुभयो। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेपछि राप्रपा कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि कान्तिपथको अवस्था केही बेर तनावग्रस्त बनेको थियो। यसैबीच पार्टी अध्यक्ष कमल थापा र वरिष्ठ नेता राणाले निर्वाचन आयोगमा पुगेर ज्ञापन पत्र बुझाउनु भएको थियो। आयोगको कार्यालयमा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवलाई भेटेर अध्यक्ष थापाले ज्ञापन पत्र बुझाउनु भएको थियो। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त यादवले ज्ञापन पत्रलाई आफूले गम्भीर रूपमा लिएको बताउँदै यसबारे थप छलफल गरेर आवश्यक निर्णय लिने बताउनु भएको छ। राप्रपाले हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्दै हिजो संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। ज्ञापन पत्र बुझाएपछि उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष थापा आयोग कार्यालय बाहिर केही बेर धरनामा बस्नु भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न स्थानीय निकायको निर्वाचन बिथोल्ने गतिविधि बढ्दै गएको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा आज अपराह्न बसेको सो पार्टीको स्थायी समिति बैठकले यस्तो निष्कर्ष निकाल्दै निर्वाचनका सम्पूर्ण कार्य तीव्रताका साथ अघि बढाउन निर्वाचन आयोगलाई आग्रह समेत गरेको छ। निर्वाचनका सन्दर्भमा उठिएका दुविधालाई चिर्दै निर्वाचनको सुनिश्चितता गर्न उसले सरकारको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले आचार संहिता समेत जारी गरिसकेको अवस्थामा सरकारबाट त्यस विपरीत बजेट विनियोजन, सरुवा।
बढुवा तथा पदस्थापन भइरहेको भन्दै एमाले असन्तुष्टि जनाएको छ। उसले आचार संहिताका विषयमा गम्भीर बन्न निर्वाचन आयोगको ध्यानाकर्षण पनि गराएको छ। निर्वाचन नै लोकतान्त्रिक स्थायित्वको मुख्य आधार भएको भन्दै तयारीमा जुट्न उसले पार्टी पंक्तिलाई निर्देशन दिएको छ। एमाले संविधान संशोधनका सन्दर्भमा पार्टीले यसअघि राख्दै आएको अडानमा कुनै परिवर्तन नभएको समेत उल्लेख गरेको छ।
सरकारले संविधानले तोकिएको समयसीमाभित्र निर्वाचन गराउन प्रतिबद्ध रहेको लिखित जवाफ सर्वोच्च अदालतमा पठाएको छ। सर्वोच्चले गत फागुन 19 गते निर्वाचन सम्बन्धी भएको प्रगति र कार्ययोजनाबारे 10 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश दिएको थियो। सोही अनुसार सरकारले आज सर्वोच्चलाई लिखित जवाफ पठाएको हो। सरकारले पठाएको पत्रमा स्थानीय तहको निर्वाचनका लागि आगामी वैशाख 31 गते मिति तोकिएकाले सोही अनुसार प्रक्रिया अगाडि बढाइएको उल्लेख छ। महान्यायाधिवक्ता कार्यालय मार्फत पठाइएको पत्रमा स्थानीय तहको गठन समेत भइसकेको जनाउँदै अन्य तयारी समेत अघि बढेको जिकिर गरिएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधर उपाध्याय लगायतले 2074 माघ 7 गतेभित्र संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको कार्ययोजना माग गर्दै गत असोज 20 गते दायर गरेको रिटमा सर्वोच्चले लिखित जवाफ पेश गर्न सरकारलाई भनेको हो।
संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रारम्भ गरेको छ। समितिले अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस भएकी लक्की शेर्पाको आज संसदीय सुनवाई गरेको थियो। सुनवाईका क्रममा शेर्पाले नेपालबाट अस्ट्रेलिया र त्यहाँबाट नेपालमा उच्चस्तरको भ्रमणका लागि पहल गर्ने विश्वास दिलाउनु भएको थियो। सरकारले शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुलीलाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन बहादुर सिंहलाई दक्षिण कोरिया, प्रतिभा राणालाई जापानका लागि राजदूतमा सिफारिस गरेको थियो। त्यस्तै युवनाथ लम्साललाई डेनमार्क, चोपलाल भूषाललाई बङ्गलादेश, पदम सुन्दासलाई बहराइन, श्री भीमकृष्ण उदासलाई म्यानमार, विश्वाम्बर प्याकुरेललाई श्रीलङ्का र महेश प्रसाद सिंह राजपुतलाई साउदी अरबको राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। प्रस्तावित राजदूतमध्ये पराजुली र कोइराला विरुद्ध परेको उजुरीबारे आज समितिले उजुरीकर्तासँग पनि छलफल गरेको समिति सदस्य चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो। समितिले भोलि अन्य सुनवाई गर्ने कार्यक्रम बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सातौं स्मृति दिवस आज कंग्रेस र उसका भ्रातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरेका छन्। 2066 साल चैत्र 7 गते कोइरालाको 85 वर्षको उमेरमा निधन भएको थियो। चार पटक नेपालका प्रधानमन्त्री भएका कोइरालाको नेतृत्वमा तत्कालीन विद्रोही नेकपा माओवादीलाई मूलधारको राजनीतिमा ल्याउँदै राष्ट्रिय राजनीतिको कोसेढुङ्गाका रूपमा रहेको विस्तृत शान्ति सम्झौता भएको थियो। गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री कोइरालाको नेतृत्वमा शान्ति प्रक्रियाबारेको सहमतिको खाका तयार पारिएको थियो। शान्ति प्रक्रिया संविधान सभा निर्वाचन हुँदै मुलुकले गणतन्त्र नेपालको संविधान पाए पनि त्यसको कार्यान्वयन भने अझै अन्यलमा नै छ।
बहुराष्ट्रिय शान्ति प्रयास 3 प्रशिक्षण काभ्रेको पाँचखालमा आज सुरु भएको छ। राष्ट्रसङ्घको शान्ति मिसनमा काम गर्दा सहज होस् भन्ने उद्देश्यसहित नेपाली सेनाले तेस्रो पटक प्रशिक्षण आयोजना गरेको हो। प्रशिक्षणमा 28 मुलुकका 1024 सैनिक प्रशिक्षार्थी र प्रशिक्षक सहभागी रहेको सेनाका प्रवक्ता ताराबहादुर कार्कीले जानकारी दिनुभयो। पाँचखाल स्थित वीरेन्द्र प्रशिक्षण केन्द्रमा सुरु प्रशिक्षणको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको छ। प्रशिक्षणमा शान्ति स्थापनामा कार्यमा परिचालन हुँदा आउने चुनौतीको सामना गर्न स्थलगत अभ्यास तथा उच्च तहमा बहस गर्नुपर्ने जिम्मेवारीका बारे टेबल अभ्यास हुनेछ। नेपाली सेनाले पहिलो पटक सन् 2000 र 2013मा प्रशिक्षण गरेको थियो। आगामी चैत्र 21 गतेसम्म हुने प्रशिक्षणमा कार्यक्रम व्यवस्थापन नेपाली सेनाले लिए पनि आर्थिक पक्ष भने नेपाली सेना र अमेरिकी प्यासिफिक कमान्डले संयुक्त रूपमा बेहोर्ने बताइएको छ। विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिने नेपाली सहित अन्य मुलुकका सेनाबीच सहकार्य र कार्यगत एकता स्थापना प्रशिक्षणले सहयोगी भूमिका निर्वाह गर्ने नेपाली सेनाले जनाएको छ। नेपाली सेना विश्व शान्ति स्थापनार्थ सेना खटाउने देशको सूचीमा छैठौं स्थानमा छ। विश्वका विभिन्न 16वटा मिसनमा 4462 जना कार्यरत रहेको नेपाली सेनाले जनाएको छ। सन् 1950बाट मिसनमा सहभागी हुन थालेको नेपाली सेनाले अहिलेसम्म 41वटा मिसनमा सहभागिता जनाएको छ, जसमा 1,15,000 जना सेनाले भाग लिएका छन्।
सरकारले निर्धारण गरेको मुस्ताङका नयाँ गाउँपालिकामा सांस्कृतिक र जातीय विविधताका आफ्नै विशेषता छन्। नयाँ संरचनाका गाउँपालिकालाई विविधता बीचको एकताको रूपमा कार्यान्वयन गर्न जिल्लावासीमा पनि उत्साह थपिएको छ। एक रिपोर्ट।
नयाँ संरचना अनुसार साबिकका गाविस लोमान्थाङ, छोसेर र छोनुक मिसाएर लोमान्थाङ गाउँपालिका, घमी चराङ र सुर्खाङ गाविस मिलाएर डालमे गाउँपालिका, छुसाङ, कागबेनी, मुक्तिनाथ र झोङ मिसाएर बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिका, जोमसुम र मार्फा गाविसबाट घरप झोङ गाउँपालिका र टुकुचे, लेते, कोवाङ र कुन्जो गाविस मिलाएर थासाङ गाउँपालिका भएको छ। लोमान्थाङ निकै पुरानो गराज खलक रहेको क्षेत्र हो। लोवा जातिको बसोबास रहेको यो गाउँपालिका चीनको सिमानामा पर्छ। मुख्य पेसा पर्यटन र कृषि भएको यहाँका अधिकांश युवाहरू अमेरिका र कोरिया पलायन भएका छन्। मुस्ताङी राजाले विक्रम सम्वत 1400 देखि शासन चलाएको यो क्षेत्रमा बसोबास गर्ने अधिकांशको नाता सम्बन्ध चीनको सिगासेसँग जोडिएको छ। 700 वर्ष अगाडि मुस्ताङी राज परिवारहरू सिगासेबाट नेपाल प्रवेश गरेका थिए। लोमान्थाङ र डालमे गाउँपालिकाको सांस्कृतिक र जातीय विशेषता समान रहेको छ। धब्रागिरी बोर्डिङ स्कुलका प्रिन्सिपल चन्द्रबहादुर गुरुङ ताङबे भन्नुहुन्छ, यी दुवै गाउँपालिका उपल्लो मुस्ताङमा पर्ने भएकोले पेसा, धर्म, रीतिरिवाज लगायत सबै कुरा एकै प्रकारको छ। 63 सालसम्म दुवै गाउँपालिकामा प्रत्यक्ष मुस्ताङी राजाको शासन चल्ने गरेको थियो। छुसाङ, कागबेनी, मुक्तिनाथ र झोङ गाविस मिलाएर बनाएको डालमे पुरानो ऐतिहासिक नाम हो। यहाँ पहिला 12वटा गाउँ थिए। विवाह गर्नु परे यिनै 12 गाउँभित्र गर्नुपर्ने अनिवार्य नियम रहेको गुरुङले जानकारी दिनुभयो। मुक्तिनाथ मन्दिर यो गाउँपालिकामा रहेकोले हिन्दू र बौद्धको लागि निकै प्रसिद्ध रहँदै आएको छ। जोमसोम र मार्खा गाविसबाट बनेको घराप झोङ गाउँपालिका यहाँको सदरमुकाम हो। स्याउ उत्पादन र होटल व्यवसायका रूपमा यो क्षेत्र निकै परिचित छ। यो क्षेत्र पहिले 5 गाउँलेको रूपमा चिनिन्थ्यो। जोमसोम धेरै पछि नामाकरण गरिएको नाम हो। यो गाउँपालिकामा मुख्य थकालीको बसोबास छ। थासाङ गाउँपालिका मुस्ताङको तल्लो क्षेत्र हो। शेरचन, भट्टचन, गौचन र तुलाचन नामबाट यो क्षेत्र चारचनको रूपमा चिनिएको छ। थाक खोलाको रूपमा प्रसिद्ध रहेको यो थकाली गाउँ विविध सांस्कृतिक परम्परा रहेको समाजसेवी अशोक गौचनले जानकारी दिनुभयो। गाउँपालिका घोषणा भएदेखि नै नयाँ संरचना अनुसार काम सुरु भएको जिल्ला विकास समिति मुस्ताङले जनाएको छ। रेडियो कान्तिपुरका लागि मुस्ताङबाट विनोद त्रिपाठी।
मिस नेपालको 22औं संस्करण आगामी जेठ 19 गते हुने भएको छ। आयोजक the hidden ट्रेजरले राजधानीमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगिताका लागि विराटनगर, चितवन, पोखरा, बुटवल, नेपालगञ्ज र धरानमा अडिसन हुनेछ। फाइनल अडिसन भने अप्रिलको दोस्रो हप्ता काठमाडौँमा हुने आयोजक हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले जानकारी दिनुभयो। छानिएका 25 जना अन्तिम प्रतियोगीलाई विभिन्न प्रशिक्षकले 6 हप्ताको प्रशिक्षण दिनेछ। 19 देखि 24 वर्षका युवतीले प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। प्रतियोगिताको media partner Kantipur media group र नेपाल टेलिभिजन रहेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै बग्ने कर्णाली नदीको पूर्वी भेगमा जलस्तर घट्दै गएपछि गोही र डल्फिन हराउँदै गएको छ। करिब 8 वर्ष यता कर्णाली नदीको भंगालो गेरुवाले धार परिवर्तन गरेपछि जलस्तर घट्दै गएको निकुञ्जले जनाएको छ। प्राकृतिक वासस्थान विनाश, चोरी शिकारसँगै आहारा प्रजातिको कमी भएपछि गोही संरक्षण चुनौती आएको निकुञ्जका कर्मचारी बताउँछन्। सदरमुकाम गुलरिया बबई नदी कटान र बाढी न्यूनीकरण गर्न ल्याइएको गुरु योजना अन्तर्गत तटबन्धन बजेटको अभावमा प्रभावित बन्ने निश्चित भएको छ। गुरु योजना अन्तर्गत 4 अर्ब माग गरिए पनि चालु आर्थिक वर्षमा 40 करोड बजेट निकासा भएपछि तटबन्धनको काम अघि बढ्न सकेको छैन। 2071 साल साउन अन्तिम साता आएको बाढीले 32 जनाको ज्यान जानुको साथै 90,000 जनसङ्ख्या प्रभावित भएको थियो। 2 महिना बितिसक्दा पनि गुलरिया भुरीगाउँ हुलाकी सडक निर्माणले गति लिन सकेको छैन। दुई प्याकेज अन्तर्गत भुरीगाउँ बेलुवा र बेलुवा गुलरिया सडक खण्ड दुई ठेकेदार कम्पनीले करिब 65 करोडको लागतमा ठेक्का लिएका थिए। भुरीगाउँ बेलुवा सडक खण्डमा ठेकेदार कम्पनी शर्मा राजेन्द्र जेबीले काम सुरु गरेको जनाएको छ, तर बेलुवादेखि गुलरियासम्मको काम लिएको पप्पु कन्स्ट्रक्सनले निर्माणको काम अघि बढाएको छैन। कर्णाली नदीको पुल र राजापुर बस्ती जोगाउने गरी निर्माणाधीन तटबन्धन मापदण्ड विपरीत काम भइरहेको स्थानीयले गुनासो पोखेका छन्। सिद्धिसाई प्रकाश कन्स्ट्रक्सन निर्माण भइरहेको प्याकेज नम्बर 14 र 15 नम्बर तटबन्धनमा मापदण्ड अनुसार तारजाली र ढुङ्गा प्रयोग गरिएको छैन। कर्णाली नदी व्यवस्थापन कार्यालय राजापुरबाट ठेक्का कबोल गर्दा 95% मेसिन मेड जाली प्रयोग गर्नुपर्ने सम्झौता भएको थियो। दलैघाट स्थित निर्माण भइरहेको तटबन्धनमा करिब 40% हातले बुनेको जाली प्रयोग गरिरहेको पेटी ठेक्का लिएका निर्माण व्यवसायले बताएका छन्। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेप्सेमा आज 1 अर्ब बढीको कारोबार भएको छ। नेप्से आज 42.19 अङ्कले बढेर 1424.38 अङ्कमा पुगेको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 566.83, होटल समूहको 76.62 र जलविद्युत कम्पनी समूहको उपसूचक 44.2 अङ्कले वृद्धि भएको छ। नेप्सेमा कुल 140 कम्पनीका 8122 कारोबारबाट 25,27,535 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नर्वेका नागरिक विश्वका सबैभन्दा खुसी रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घको प्रतिवेदन अनुसार छिमेकी मुलुक डेनमार्कलाई पछि पार्दै नर्वे सबैभन्दा बढी खुसी हुने मुलुकमा परेको हो। मानिसहरू कसरी खुसी हुन सक्छन् र किन भन्ने विषयमा अध्ययन गरिएको थियो। सूचीको दोस्रो स्थानमा डेनमार्क, तेस्रो आइसल्यान्ड, चौथोमा स्विजरल्यान्ड र फिनल्यान्ड पाँचौं स्थानमा छ। पश्चिम युरोप र उत्तर अमेरिका पनि खुसी हुने मुलुकको सूचीमा अग्रस्थानमा हटाएका छन्। अमेरिका 14औं र बेलायत 19औं स्थानमा हटाएका छन्। मध्य अफ्रिकी रिपब्लिक भने सूचीको अन्तिम स्थानमा परेको छ। यस्तै सब सहारा अफ्रिकी देश द्वन्द्वका कारण सबैभन्दा कम खुसी हुने मुलुक भएको छ। कुल 155 देशमा गरिएको अध्ययनमा द्वन्द्वग्रस्त मुलुक सिरिया 152 स्थानमा हटाएको छ। विश्व खुसी दिवस मार्च 20 को अवसरमा राष्ट्रसङ्घले खुसी हुने मुलुकको प्रतिवेदन सार्वजनिक गरेको हो। विशेष गरी खुसी मापन आर्थिक, सामाजिक अवस्था र जीवनशैलीका आधारमा गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल कप भेटरान फुटबल प्रतियोगिताको दोस्रो संस्करण आगामी बिहिबारबाट सुरु हुने भएको छ। प्रतियोगितामा 11 टिमले प्रतिस्पर्धा गर्ने आयोजक स्पोर्ट्स फर अल क्लबले जनाएको छ। क्लबका अध्यक्ष एवं राष्ट्रिय फुटबल टोलीका पूर्व गोलरक्षक लोकबहादुर शाहीका अनुसार प्रतियोगितामा Tribhuvan army club, Samakhushi futsal team, night king club, boys union club, Rupandehi 11 veteran क्लबको सहभागिता रहनेछ। त्यस्तै Jhamsikhel youth club, Manang Marsyangdi club, shining sun futsal academy Kailali, Dholahiti youth club, 40+ veteran team र बोइज स्पोर्ट्स क्लबले पनि नटआउट प्रतियोगितामा स्पर्धा गर्नेछन्। 70 मिनट खेलाइने प्रतियोगितामा खेलाडीको उमेर 40 वर्षमाथिको हुनुपर्नेछ। विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार हात पार्नेछन्। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले 10,000 नगद प्राप्त गर्नेछन्। चैत्र 19 गतेसम्म चल्ने प्रतियोगिताका खेलहरू लगनखेल स्थित बुद्धि विकास मण्डलको मैदानमा हुनेछ।
नेपाल गल्फ संघले मुलुककै सबैभन्दा ठूलो एमेच्योर गल्फ प्रतियोगिता the Nepal amateur आयोजना गर्ने भएको छ। गोकर्ण फरेस्ट गल्फ रिसोर्टमा 3 दिनसम्म 54 होलमा हुने प्रतियोगिता भोलि सुरु हुँदैछ। प्रतियोगितामा बंगलादेश, भुटान र नेपालका 48 गल्फरको सहभागिता रहनेछ। 36 होल सकिएपछि कट लागू हुने प्रतियोगिताका शीर्ष 30 भित्र अटाउने खेलाडीले मात्रै फाइनल राउन्डमा स्थान पक्का गर्नेछन्।
अस्ट्रेलिया र इन्डिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरी भएको छ। पहिलो इनिङ्समा 152 रनले पछि परेको अस्ट्रेलियाले अन्तिम दिनको खेल सकिँदा 6 विकेटको क्षतिमा 204 रन बनाएपछि खेल बराबरी भएको हो। अन्तिम दिन भ्रमणकारी अस्ट्रेलियाको दोस्रो इनिङ्स मात्र सम्भव भएको थियो। चौथो दिन हिजो 9 विकेट गुमाएर 603 रन बनाएपछि इन्डियाले इनिङ्स समाप्तिको घोषणा गरेको थियो। अस्ट्रेलियाले पहिलो इनिङ्समा उसले 451 रन बनाएको थियो। रविन्द्र जडेजाले 4 तथा रविचन्द्रन अश्विन र इशान्त शर्माले 1-1 विकेट लिएपछि टिमलाई विजयी गराउन सकेनन्। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। अन्तिम टेस्ट आगामी मार्च 25बाट धर्मशालामा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रहरी महानिरीक्षकमा चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सकियो। भोलि फैसला सुनाउने। निर्वाचन बिथोल्ने गतिविधि बढ्दै गएको प्रमुख प्रतिपक्षी एमाले स्थायी समिति बैठकको निष्कर्ष। सम्पूर्ण काम तीव्रताका साथ अघि बढाउन निर्वाचन आयोगलाई आग्रह। निर्वाचन आयोगले विधानबाट हिन्दू धर्म र राजतन्त्र हटाएको विरोधमा मुलुकभर राप्रपाको विरोध प्रदर्शन। काठमाडौँमा प्रहरीसँगको झडपमा राप्रपाका दर्जनौं कार्यकर्ता घाइते। नर्वेका नागरिक विश्वकै सबैभन्दा खुसी रहेको राष्ट्रसङ्घको अध्ययन प्रतिवेदन। सब सहारा अफ्रिकन मुलुकका नागरिक धेरै दुखी। र अस्ट्रेलिया र इन्डिया बीचको चौथो टेस्ट क्रिकेट बराबरीमा सकियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।